ल हाम्रो चाहिँ दाइको आज 14 दिन भइसक्यो। दाइले आज अब म केही सिकाउँदिनँ, अब दाइले हेरौँ त पास गर्नुहुन्छ कि हुँदैन, अब सबै कुराहरू आफै गर्नुहुन्छ। ल हामी चाहिँ अहिले 8तिर आइपुग्यौँ, 8 गर्दैछौँ, 8 पास हुन्छ कि हुँदैन। यस्तो लाइन हेर्दै हिँड्नुपर्छ हामीले, पछाडिको यो लाइन छुनु हुँदैन, लाइन छ भने चाहिँ सिधै फेल हुन्छ। अनि हान्नुपर्छ, यसरी सर्लक्क घुमाउनुपर्छ हामीले। अलिक स्पिड भइरहेछ है, स्पिड ख्याल गर्नु। ल अब चाहिँ यहाँ हामी चाहिँ यहाँबाट बाहिर निस्किनुपर्छ, यहाँ आउट लेखेको हुन्छ, आउटबाट सर्लक्क बाहिर निस्किने, अनि ब्रेकर आउँछ, ब्रेकर हुँदै हिँड्नुपर्छ हामी।
के हो?
दुईमा यसो बुझ्दै गर्दैन होइन, यसो तातोपछि अलिक स्पिड बढ्न सक्छ कि आफै गरेर, यो चाहिँ भएन फेरि।
गुरु
ल दाइको अहिलेसम्म ठिक भइरहेछ, हामी अहिले युटर्नतिर आइपुग्यौँ, अहिलेसम्म त पास हुनुहुन्छ। अब हेरौँ, अब हामी चाहिँ जेब्रा क्रसिङतिर आइपुग्यौँ। झन् त नयाँ अल्टो झन् सल्ल बग्छ क्या दाइ योभन्दा अझै।
नयाँ।
ल अब उकालोनिर आइपुग्यौँ हामी, उकालो चाहिँ स्टपमा ठ्याक्कै रोक्नुपर्छ हामीले है। अब सर्वजम ल उकालो पनि ठिक छ। अब हामीले उठाउँदाखेरि बिगार्नु भएन।
भ्लग हो।
हजुर दाइ बनाउनु पऱ्यो नि दाइ। ल अब दाइले उकालो मिलाउनुहुन्छ हुँदैन हेरौँ। उकालो चाहिँ हामीले ह्यान्डब्रेक हालेर उठाउनुपर्छ, सकिन्छ नि ह्यान्डब्रेक नहालेर उठाएन नि मिल्यो। अनि एउटा कुरा के बिग्रियो भने दाइको यहाँ ठ्याक्कै अब जहिले आधी झार्नुहुन्छ उहाँले, ल यो कुरा बिग्रियो, अरू सब ठिक छ। अब ओह्रालो रोक्नुपर्छ हामीले, ओह्रालो रोक्दा पनि हामीले सेम अब स्टप छुनु पऱ्यो, तर लाइन कट्नु भएन। ल ठिक छ हाम्रो, अब लगभग लगभग थोरै माथि छ तर ठिक छ, यतिको पास हुन्छ। यो अक्षर लेखेको स्टप चाहिँ छुनुपर्छ हामीले है। ल अब एलब्याक हाम्रो दाइको एकदम कठिनाइ अब सुरु हुन्छ।
सबभन्दा गाह्रो है।
गाह्रो छ उहाँलाई, एलब्याक गाह्रो लाग्छ। अब उहाँको बल्ल बल्ल सुरु एक्जाम बल्ल सुरु भयो उहाँको। अब यसरी जानुपर्छ हामी एलब्याकभित्र। अनि मर्दाखेरि हामीले लाइन छुनु हुँदैन, लाइन छ भने सिधै फेल। यस्तो हुनु पऱ्यो, अनि अगाडि पनि यस्तो हुनु पऱ्यो। हामीले चाहिँ यसरी अब गर्दै खोल्नुपर्छ, सिधा भएपछि सिधा गर्नुपर्छ है। अनि सिधा गरेन भने चाहिँ यहाँ एलब्याकमा चाहिँ लास्टै गाह्रो हुन्छ, सिधा गरेन कि फेरि दाङ्गो रोक्यो भने चाहिँ गाडी अलिक गाह्रो पर्छ आफूलाई। अब खुट्टा मिलाउनु पहिल्यै खुट्टा मिलाउने, अब पहिला न्युट्रल गर्नु, पहिला न्युट्रल भएन, अब खुट्टा अब पहिले मिलाउने, यसरी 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 चाहिँ पायो तपाईँले। अब गियर हान्ने अब यसरी है।
ल हामी चाहिँ अब ब्याक आउँदाखेरि चाहिँ अब यो ऐना हेर्दै, के अरे ऐना हेरेर यो लाइन हेर्दै आउनुपर्छ। अनि टर्निङ कट्यो भने चाहिँ सिधै फेल हुन्छ, टर्निङ कट्नु चाहिँ भएन यसरी। देख्नु भइरहेछ है। हामीले चाहिँ यसो टर्निङमा रोक्नुपर्छ, रोकिसकेपछि यसो लक गर्नुपर्छ स्टेरिङलाई। मैले काट्दै हुनुहुन्छ, लक नगरिकन आयो भने चाहिँ सिधै फेल हुन्छ, फेरि टर्निङ पुग्दैन। एकछिन बस्नु ल। ल ब्याक आउनु अब। अनि ब्याक आउँदा सुरुमा चाहिँ हामीले यो ऐना हेर्दै आउनुपर्छ ब्याक पहिला, यसरी यो ऐना हेर्दै ब्याक आउने। अनि टक्क ब्याक आइसकेपछि ठ्याक्कै यो टर्निङ कटेपछि अनि ठ्याक्कै राइटको ऐना हेर्नुपर्छ हामीले। टर्निङ कट्यो, अब उताको ऐना हेर्नु पऱ्यो हामीले। अब यसरी खोल्नुपर्छ, फेरि सिधा भएपछि अनि फेरि ब्याक आउनुपर्छ। अहिलेसम्म हामी पासै भएको छौँ अहिलेसम्म, त्यो सब मिलिरहेछ मोटामोटी पास। ल हामीले चाहिँ यो हिल्टे कटेपछि चाहिँ हामी रोक्नुपर्छ, अब धेरै ब्याक आउनु मिल्दैन। ल फेरि अब अगाडि जानु पऱ्यो। अब ल तपाईँको टाइम ठ्याक्कै सकेछ, ल घर जाउँ अब। ल उहाँको फाइनली लाइसेन्स चाहिँ आयो, यतिको गऱ्यो भने चाहिँ उता नि यस्तै गर्नु पऱ्यो उहाँले। ल अब यो कटेपछि हामी पास हुन्छौँ। ल पास एकदम आज दाइले फोकस गर्नुभएको छ उहाँले, यतिको फोकस पनि भोलि नि पर्सि पनि गर्नु पऱ्यो, सोमबार मङ्गलबार।